यस्तो महँगो टिकटको बेला, यस्तो महँगो होटलका बेला अनि टिएडिए खाएर यो यस्तो पनि बाटो बनिसक्यो, बाटोका बिचमा रुख टिङ्रिङ्ग छ, वनले काट्न दिएन भन्ने यस्तो तमासा पनि हुन्छ कहीँ। राष्ट्रपतिको भिजिटमा 26 जना 27 जना भनेको ठाउँमा घटाएर 22 जनामा ल्याउँछौँ, क्याबिनेटले नै घटायौँ हामीले। अब मन्त्रीले सचिवले 30 जनाको डेलिगेसन आफै लिएर जानुहुन्छ उतातिर। यो एकदमै गलत तरिका हो। त्यो वनले काट्न नदिने हो भनेदेखि त त्यहाँ हुन त वन मन्त्रालय बाकुमा होला यति बेला, सचिवजी त हुनुहुन्छ होला है,
उहाँ पनि उतै हुनुहुन्छ, उहाँ पनि उतै हुनुहुन्छ जस्तो।
उतै हुनुहुन्छ, अजरबैजानतिर बाकुतिरै हुनुपर्छ वन मन्त्रालय जस्तो लाग्छ। 30-30 जनाको वन मन्त्रालयको छुट्टै डेलिगेसन चाहिन्छ त्यहाँ, के गर्न जाने? कसले चिन्छ, कसले सोध्छ, कसले बोल भन्छ, को बोल्न आउँछ? 30 जनाको हिँड्दाखेरि पनि लस्कर हिँड्छ, त्यो लस्करमा एक नम्बरसँग बोल्ने कि 30औँ नम्बरसँग बोल्ने, कोसँग बोल्ने भन्ने हलमलमा पर्दैन। राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनामा वन क्षेत्रको उपयोग थुप्रै साथीहरूले धेरैपल्ट दोहोऱ्याएर यसमा काफी छलफल पनि गर्नुभयो। वन क्षेत्रको उपयोगलाई जटिल बनाउनु हुँदैन र वन मन्त्रालय, वन कार्यालयहरू राज्यभन्दा पृथक र त्यो सबैभन्दा माथि, सबैभन्दा बढी जिम्मेवार त्यस्तो खालको चाहिँ होइन, अरू पनि जिम्मेवार छन् र स्थानीय तहदेखि प्रदेश तहदेखि केन्द्रीय तहसम्म सबै तहहरूले छलफल गरेर विचार गरेर ती प्रस्तावहरू अगाडि बढाएका छन् र हाम्रो वन नीति अन्तर्गत नै अगाडि बढाएका छन्। र हामीले वन वातावरण संरक्षण जो आज अझ चर्को विषय बनेको छ, ध्यानाकर्षणको विषय बनेको छ, गर्नै पर्ने विषय बनेको छ, विश्वको ध्यान गम्भीरताका साथ तानिएको छ त्यो विषय, त्यसमा हामी अन्डरमाइन गर्न सक्दैनौँ, नजरअन्दाज गर्न सक्दैनौँ र त्यसलाई ध्यानमा राखेर नै विकास गर्नुपर्छ। तर त्यसको अर्थ विकासमै बाधा पुग्ने, बाटो बनिसक्यो, बाटोका बिचमा रुख टिङ्रिङ्ग छ, वनले काट्न दिएन भन्ने यस्तो तमासा पनि हुन्छ कहीँ। त्यो वनले काट्न नदिने हो भनेदेखि त त्यहाँ हुन त वन मन्त्रालय बाकुमा होला यति बेला, सचिवजी त हुनुहुन्छ होला है,
उहाँ पनि उतै हुनुहुन्छ, उहाँ पनि उतै हुनुहुन्छ जस्तो।
उतै हुनुहुन्छ, अजरबैजानतिर बाकुतिरै हुनुपर्छ वन मन्त्रालय जस्तो लाग्छ। राष्ट्रपतिजी गएपछि वनको एक दुईजना मन्त्री सचिव गएपछि, सहसचिव गएपछि 30-30 जनाको वन मन्त्रालयको छुट्टै डेलिगेसन चाहिन्छ त्यहाँ, के गर्न जाने? कसले चिन्छ, कसले सोध्छ, कसले बोल भन्छ, को बोल्न आउँछ? 30 जनाको हिँड्दाखेरि पनि लस्कर हिँड्छ, त्यो लस्करमा एक नम्बरसँग बोल्ने कि 30औँ नम्बरसँग बोल्ने, कोसँग बोल्ने भन्ने हलमलमा पर्दैन। यो सोध्न पनि उसले सुरुकालाई सोधौँ कि अन्तिमकालाई सोधौँ, who are you भन्ने पनि कोही हुँदैन, वेयर are you from भन्ने पनि मान्छे त्यहाँ कोही भेटिँदैन। त्यस्तोमा यत्रो लस्कर, यो समयको दुरुपयोग, यो विकासको कामप्रतिको जिम्मेवारी बोधमा कमी रहेको कुरा नै हो यो। र यसमा यस्तो महँगो टिकटको बेला, यस्तो महँगो होटलका बेला अनि टिएडिए खाएर यो यस्तो पनि खैर आज त्यो विषय होइन, तर यहाँ वनको चर्चा चल्दा वन मन्त्रालय बाकुमा भन्ने कुराले अलिकति आएको मात्रै हो। यो प्रशासनिक सुधार भन्ने एक नम्बरमा छ नि, यो जरुरी किन भएछ भन्दा यही कुराले पनि जरुरी हो क्या। यस्तो पनि हुन्छ तमासा। हामी राष्ट्रपतिको भिजिटमा 26 जना 27 जना भनेको ठाउँमा घटाएर 22 जनामा ल्याउँछौँ। क्याबिनेटले नै घटायौँ हामीले। अब मन्त्रीले सचिवले 30 जनाको डेलिगेसन आफै लिएर जानुहुन्छ उतातिर। यो एकदमै गलत तरिका हो। यो ठुलो ठुलो डेलिगेसन लाने कुरा चाहिँ नै अन्त्य पनि गर्नुपर्छ। वन क्षेत्रको संरक्षण हुनुपर्छ, आरक्षणको, निकुञ्जको, वन क्षेत्रको, सबै प्रकारका वन क्षेत्रको संरक्षण हुनुपर्छ। चाहे यो सामुदायिक वन भन्छ, चाहे कबुलित वन भनोस्, जुनसुकै खालका वन हुन्, सार्वजनिक वन हुन्, सबैको संरक्षण हुनुपर्छ। तर संरक्षण भनेको देश बेग्लै, जनता बेग्लै, वन क्षेत्र बेग्लै। यदि रुखहरू समयमा काटिएन भने त्यो खेर जान्छ। त्यसकारण सालको रुख पनि एउटा वैज्ञानिक वन व्यवस्थापन भन्ने एउटा नक्कली कुरा आयो। त्यो नक्कली कुरा भनेको नाम सुन्दा वैज्ञानिक वन व्यवस्थापन गर्ने चाहिँ सरपट त्यो सालघारी समाप्त पारेर फेदैदेखि सबै सोत्तर ढालिदिने कुरा हो। काहीँ काहीँ त ट्र्याक्टरले जोतेर सालका बिरुवा उम्रिया ठाउँबाट ल्याएर टाँसिया छ, त्यो एक महिनापछि मरिसकेको हुन्छ। यो खालका वैज्ञानिक वन व्यवस्थापन भनेर अवैज्ञानिक र गर्नै नहुने खालका काम गर्न हुने के हो भने सालको रुख पर्याप्त छिप्पिएपछि ढालेर निकाल्नुपर्छ, त्यसको सदुपयोग गर्नुपर्छ। धोद्रो पस्छ बुढो भएपछि, धोद्रो पसेर खेर जान दिनु हुँदैन। त्यसकारण वनको मान्छे, हामी जङ्गलका छेउमा बसेकाले त कुन सालको रुख काट्ने बेला भयो, कुन सालको रुखमा धोद्रो पस्ने बेला भयो, कुन सालको रुख बढ्दैछ, कुन सालको रुख काट्ने बेला भएको छैन, हामी त बुझ्छौँ भने वनको मान्छेले त्यति बुझ्दैन, बुझ्या हुन्छ। त्यसकारण त्यस्तो काट्ने निकाल्ने, अनि त्यो वन पनि त मान्छेका लागि हो, देशका लागि हो नि। सासै मात्रै फेर्नु त हुँदैन नि त फेरि। अनि रुखले चाहिँ सास फेर्न छोडिसक्यो, उता कुहिसक्यो, मान्छे चाहिँ सासै फेर्छु भनेर वन चलाउनु हुँदैन भनेर काठ पनि नचलाइकन बस्छ, फर्निचर पनि नचलाइ बस्छ, कसरी हुन्छ त्यसो? खैर, यो राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनामा वन क्षेत्रको उपयोग, यहाँ उपाध्यक्षज्यू पनि अलिक हच्की हच्की लेख्नुभएको छ। राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनामा वन क्षेत्रको उचित आयोजना जुनसुकै कुराले होस् न, अघि राष्ट्रिय प्राथमिकता प्राप्त अघि के नगरको भवन कि के बनाउनु पाएको छैन भनेर कसले उठाउँदै हुनुहुन्थ्यो।
सिडिओ भवन
ए सिडिओ कार्यालय, सिडिओ कार्यालय प्राथमिकता प्राप्त त होइन होला,
त्यो आउँछ हामी कहाँ त्यही भनेर, हामी कहाँ राष्ट्रिय प्राथमिकता प्राप्त घोषणा गरिदिनुहोस् भनेर आउँछ, अनि हामीले गरिदिन्छौँ।
सिडिओ कार्यालय
सिडिओ कार्यालय जे भन्नु अनि आउँछ, अनि हामीले गरिदिन्छौँ।
होइन, जिल्ला प्राथमिकता चाहिँ प्राप्तै हो त्यो। जिल्ला प्रमुखको कार्यालय जिल्ला प्राथमिकताको, वडाको चाहिँ नि वडा प्राथमिकताको हो, पालिकाको पालिका प्राथमिकताको।
वडा कार्यालय आउँछ।
तर यहाँ राष्ट्रिय प्राथमिकताको भन्ने कुरा छ। वन क्षेत्रको उपयोग सही ढङ्गले, विवेकपूर्ण ढङ्गले र अब बेठिक गर्न मन लाग्यो भने सारा सालघारी फाँडेर कति हजार रुपियाँ के क्युबिट पर्छ भने त्यसलाई चाहिँ त्यहाँ 3 गुणा सस्तोमा त्यहाँ बिक्री भएको हुन्छ अनि बाहिर पठाइन्छ। जति निकालिएको हुन्छ काठ त्यति, जति काटिएको हुन्छ त्यति बताइँदैन। ठेकदार र त्यहाँ वनका मान्छे अनि त्यहाँका केही टाठाबाटाहरूको मिलेमतो हुन्छ त्यसमा। त्यो कुरा हामी देखिराखेका छौँ, भोगिराखेका छौँ। त्यसकारण यो एउटा समस्याको रूपमा रहेकोलाई आयोजनाहरूको ब्याङ्क एउटा सबै आयोजना एकैचोटि गर्न सकिँदैन। त्यसकारण कुन आयोजना गर्ने, कसरी गर्ने, कति बेर गर्ने, आयोजनाहरू कुन कुन छन् हामीसँग भनेर आयोजना ब्याङ्क भयो भने तोकेका बेला एक खालको भन्ने हो भने त्यो कहीँ कहीँ डिपार्टमेन्टल स्टोर खोले जस्तै हो, कपडाको स्टोर खोल्यो भने मान्छे आउँछ किनेर लान्छ। त्यस्तै खालको चाहिँ त्यो आयोजना जति बेर चाहिन्छ त्यति बेर प्रयोग गर्न सकिन्छ। आयोजना ब्याङ्क भयो भने त्यसको त्यो फाइदा हुन्छ।